सुनौलो भविष्यको कल्पना गर्नेहरूका लागि सामुदायिक रेडियो सुनौलो एफएम 102.2 मेगाहर्ज।
एउटा छुट्टै संचार अभियान,
वन र वातावरण संरक्षणको लागि रेडियो अभियान
कार्यक्रम हरित ध्वनि,
केवल सामुदायिक रेडियो सुनौलो एफएम 102.2 मेगाहर्जमा
हरेक साताको बुधबार बिहान 8:15 बजे
कार्यक्रम हरित ध्वनि। नमस्कार, सामुदायिक रेडियो सुनौलो एफएम 102.2 मेगाहर्जको कार्यक्रम हरित ध्वनिमा म निरजको स्वागत छ। प्रत्येक साताको बुधबार बिहान 8:15 बजे प्रसारण हुँदै आइरहेको कार्यक्रम हरित ध्वनिमा हामी वन, वन्यजन्तु र वातावरण संरक्षण सम्बन्धी चर्चा परिचर्चा गर्ने गर्छौं। कार्यक्रमको आजको श्रृङ्खलामा हामी बर्दिया जिल्ला स्थित खाता जैविक मार्गमा पर्ने डल्ला गाउँमा सञ्चालित होमस्टे बारेको एक रिपोर्ट प्रस्तुत गर्छौं। आउनुहोस्, आजको श्रृङ्खला सुरु गरौँ। बर्दिया जिल्ला स्थित खाता जैविक मार्गमा पर्ने सूर्यपटुवा गाविस 4 डल्ला गाउँको परिचय फेरिएको छ। बर्दिया राष्ट्रिय निकुञ्जसँगै जोडिएको गाउँ सधैँ वन्यजन्तुको आक्रमणको त्रासमा रहने गर्थ्यो, तर मानव र वन्यजन्तु बीचको द्वन्द्व न्यूनीकरणको लागि विद्युतीय तारबारसँगै वैकल्पिक खेती र पर्यटनका कार्यक्रम अघि सारिएपछि गाउँको रूप नै बदलिएको हो। विश्व वन्यजन्तु कोष नेपालको सहयोगमा आजभन्दा 2 वर्ष अघिदेखि डल्लामा होमस्टे सञ्चालन हुँदै आइरहेको छ। सुरुका दिनहरूमा होमस्टे सञ्चालनको लागि निकै प्रयास गर्नु परेको थियो। स्थानीय जनतालाई होमस्टेको फाइदाबारे बुझाउन निकै कठिन परेको थियो, तर अथक प्रयासपछि उनीहरू होमस्टे सञ्चालनको लागि राजी भए। सुरुमा किन होमस्टे अस्वीकार गरियो त? होमस्टे व्यवस्थापन समितिका अध्यक्ष परशुराम चौधरी।
सुरुमा त हामीलाई यसको जानकारी नै थिएन। अब होमस्टे भने के हो, यो कसरी सुरुवात गर्नुपर्छ। अब हामीले के सोचेका थियौँ भने ठाकुरद्वारामा यति ठुल्ठुलाहरू सेटहरू छन्, कटेजहरू छन्, तिनको अगाडि हाम्रो यो गाउँमा गाउँको झुप्रोमा को बस्ला होला र भन्ने खालको हाम्रो सोचाइ। अनि तालको सरु होइन, यसको सञ्चालन गर्नुभयो भने यसको विषयवस्तु, यसको अवधारणा अलिक फरक छ, यो होमस्टे भनेको फरक हो, होटेल या रेस्टुरेन्टभन्दा फरक हो, यसको आफ्नै संस्कृति, संस्कार, कल्चरहरू छ। यो गर्न सक्नुभयो भने यो कुराहरू राम्रो हुन्छ भन्ने कुरा उहाँहरूलाई 8-9 पटक हामीले ल पहिलो पटक, दोस्रो पटक, तेस्रो पटक हामीले मिटिङ बस्यौँ, तर होला जस्तो नलाग्ने, कहिले होला जस्तो लाग्ने, त्यसले गर्दा अब सुरुवात सुरु सुरुमा गर्न मानेनौँ। त्यसपछि ल 8-9 पटक मिटिङ बसेपछि ल ठिक छ सुरु गरौँ त यसो त्यसको अलिकति कन्सेप्टहरू, कार्यविधिहरू, होमस्टे कार्यविधिहरू अध्ययन गरिसकेपछि 11 घरबाट सुरुवात गरियो।
विगतका दिनहरूमा डल्ला गाउँमा मानव र वन्यजन्तु बीच राम्रो सम्बन्ध थिएन। वन्यजन्तु मानव बस्ती पसेर मानवीय र भौतिक क्षति पुर्याउने गर्थ्यो। कतिपय अवस्थामा मानिसहरू पनि वन्यजन्तु मार्न पछि पर्दैनथिए। समुदायलाई संरक्षणको गतिविधिसँगै होमस्टे सञ्चालनतर्फ कसरी प्रेरित गर्न सकियो त? विश्व वन्यजन्तु कोष नेपाल तराई भूपरिधि कार्यक्रमका सहप्रबन्धक तिलक ढकाल।
जबसम्म मान्छेको स्थानीय समुदायको जीविकोपार्जनलाई बल दिन सकिँदैन, उनीहरूको आम्दानीका स्रोतहरू, वैकल्पिक आय आर्जनका कुराहरूमा चाहिँ जोड दिन सकिँदैन, संरक्षणको पाटो मात्रै कुरा गरेर चाहिँ त्यहाँ अधुरो हुन सक्छ। त्यही हिसाबले चाहिँ यो बर्दिया जिल्लाको खाता कोरिडोर अन्तर्गतमा यो होमस्टे डल्लामा चाहिँ अलि अगाडि अवस्थाबाट चाहिँ त्यहाँ वन्यजन्तु र मानव बिचको नि द्वन्द्व भइरहेको अवस्था थियो। त्यो द्वन्द्व न्यूनीकरण गर्ने उपायको रूपमा चाहिँ हामीले मेन्थाका कुराहरू, क्यामोमाइल खेतीका कुराहरू, अलिकति वैकल्पिक बालीहरू प्रवर्धन गर्ने कुराहरू चाहिँ सुरु गरियो र त्यो गरिसकेपछिको अवस्थामा स्थानीय समुदायकै सक्रिय सहभागितामा चाहिँ सामुदायिक वनमित्र घाँसे मैदान व्यवस्थापनका कुराहरू, त्यसपछि यो पानी पोखरी निर्माणका कुराहरू गरिसकेपछिको अवस्थामा वन्यजन्तुहरू ओहोरदोहोर गर्न थाले।
र वन्यजन्तु ओहोरदोहोर गर्ने अवस्था सिर्जना भइसकेपछि त्यहाँ चाहिँ टुरिज्महरू, पर्यटकहरू पनि स्थानीय पर्यटकहरू, आन्तरिक पर्यटकहरू, बाह्य पर्यटकहरू आवतजावत गर्न थालिसकेपछि अवस्थामा र यो इको टुरिज्मको हिसाबले चाहिँ होमस्टेको सुरुवात भएको अवस्था छ। र होमस्टे सुरु भइसकेपछि त्यसबाट चाहिँ त्यहाँ स्थानीय समुदायको आम्दानीमा चाहिँ वृद्धि हुन थाल्यो। क्यामोमाइलहरू बेच्न थाले, मेन्थाहरू बेच्न थाले, त्यसबाट पनि आम्दानी थाल्यो। आम्दानीहरू चाहिँ बढ्न थालिसकेपछि चाहिँ मान्छेलाई के महसुस हुन गयो भन्दाखेरि यदि संरक्षण गर्यो भने वन्यजन्तु आउँदो रहेछ, वन्यजन्तु आइसकेपछि पर्यटक भित्र रहेछ, पर्यटकबाट चाहिँ आम्दानीका स्रोतहरू बढ्न सक्ने रहेछन्, अन्य विकासका अवसरहरू पनि खुल्न सक्दो रहेछ भन्ने सोचले विगतका दिनहरूमा मानव, त्यसपछि स्थानीय समुदाय र वन्यजन्तुको बिचमा जुन द्वन्द्व थियो, अहिले जीविकोपार्जनमा विविध किसिमका प्रयासहरूबाट जीविकोपार्जनमा टेवा पुगेको कारणले गर्दाखेरि चाहिँ वन्यजन्तु र मानव बिचको सुमधुर सम्बन्ध बढ्न गएको देखिन्छ।
शिव सामुदायिक वनलाई गैंडा, बाघ लगायतका वन्यजन्तुले आफ्नो वासस्थान बनाउन थालेपछि र सोहीबाट पर्यटकको संख्यामा वृद्धि हुन थालेपछि संरक्षणमा लाग्नुपर्छ भन्ने भावना जागृत भएको भनाइ छ शिव सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष मंगल थारूको। साथै विश्व वन्यजन्तु कोष नेपाल तराई भूपरिधि कार्यक्रम लगायत विभिन्न सङ्घ संस्थाले देखाएको चासोबाट पर्यटनका गतिविधि सुरु गर्ने प्रेरणा मिलेको बताउनुहुन्छ होमस्टे व्यवस्थापन समितिका अध्यक्ष परशुराम चौधरी।
सामुदायिक वन उपभोक्ता समूहले संरक्षण गर्दै आएको सामुदायिक वन म जब यहाँ पातेबाघ, एकसिङ्गे गैँडा लगायतका विभिन्न किसिमका वन्यजन्तुहरू, चराचुरुङ्गीहरू यहाँ देखा पर्न थाले। संरक्षणपछि यहाँ जैव विविधतामा सुधार हुँदै आयो। जसरी यहाँ बर्दिया नेसनल पार्कमा आउने पर्यटकहरू दिनानुदिन यतातिर नेसनल पार्कभन्दा बाहिरतिर पनि आएर अवलोकन गर्ने सुरुवात भइसकेपछि त्यसपछि अब यहाँ शिव सामुदायिक वनमा गैँडा पाइन्थ्यो। गैँडा पाइसकेपछि अब त्यो गैँडा अवलोकन गर्न आउने पर्यटकहरूलाई यहाँबाट ठाकुरद्वाराको रिसोर्ट या होटेलहरूमा बस्न जानुभन्दा अब अलिकति यहीँको उपभोक्ताहरूमा अलिकति यो होमस्टेको अवधारणाहरू सुरुवात गर्न सके अलिकति जीविकोपार्जनमा त्यो पुग्छ भन्ने उद्देश्यका साथ अब यो क्षेत्रमा फेरि तराई भूपरिधि कार्यक्रम ताल WWF अब यसलाई अलिकति यहाँको उपभोक्ताहरू संरक्षण मात्रै गरेर हुँदैन, अब संरक्षण गरे बापत अब यी कुराहरूलाई होमस्टेको माध्यमबाट जीविकोपार्जनमा सेवा पुर्याउन सकियो भने अब यसलाई यहाँको उपभोक्तामा, यहाँको जनजीवनमा अलिकति परिवर्तन हुन्छ। अब होमस्टे नयाँ कन्सेप्ट पनि नेपालको परिप्रेक्ष्यमा अरू पहाडी जिल्लाहरूमा त अलिक पहिल्यै सुरुवात भएको थियो, तर तराई जिल्लाहरूमा यसको सुरुवात चाहिँ भएको हुन सकेको थिएन। त्यसले गर्दा अलिकति नयाँ हिसाब भएको कारणले गर्दा तराई क्षेत्रमा नयाँ कुराको पनि सिकाइ हुने भन्ने उद्देश्यका साथ यो कार्यक्रम अब तराई भूपरिधि कार्यक्रम तालले यसको बारेमा, होमस्टेको कन्सेप्टको बारेमा, यसको अलिकति होमस्टे कार्यविधि क्रियाकलापको बारेमा उहाँहरूको माध्यमबाट त्यसरी चाहिँ यो होमस्टे सुरुवात गरियो।
वन्यजन्तु समस्या मात्र होइन, अवसर पनि हो भन्ने राम्रो उदाहरण बनेको छ डल्ला। संरक्षणमा आधारित पर्यटनबाट जीविकोपार्जनमा निकै सुधार आएको छ। डल्लामा करिब 105 घरधुरी रहेका छन्, जसमध्ये 95% थारूहरू छन् भने केही घरहरू अन्य जातिहरूको पनि छ। प्रायजसो घरहरू माटोले बनेका छन्। 2067 फागुन 17 गते 11 घरबाट सुरु भएको होमस्टे 17, 20 हुँदै अहिले 22 घरसम्म विस्तार भइसकेको छ। कोही अतिथि होमस्टेमा प्रवेश गर्ने बित्तिकै अबिर र फुलमालाले स्वागत गर्दै करुवामा चिसो पानी लिएर आउँछन् थारू महिलाहरू। व्यवस्थापन समितिले होमस्टेबारे जानकारी गराउँछ र उनीहरूले नै व्यवस्था गरेको घरमा बासको व्यवस्था मिलाउँछन्। एउटा होमस्टेमा पाहुनाको लागि 2वटा खाटको व्यवस्था छ। थारू संस्कृति अनुरूपका खानाका परिकारहरू उनीहरूको भान्सामा तयार गरिन्छ, जसमा दाल भात तरकारी, अचारदेखि थारू खाना घोङ्गी, ढिक्री, चिचर, फुलौरी, माछा, लोकल कुखुरा, मुसाको सेकुवा, अनदी, लोकल अन्डा, मौवाको रक्सी आदि बन्छन्। परिकारको मूल्य फेरि निकै सस्तो छ।
साँझ सांस्कृतिक कार्यक्रम देखाइने गरिन्छ। झुमरा, लट्ठी, सखिया र छोकरा गरी चार थरी नाच देखाइन्छ। पहिले पहिले आफ्नो जातिका पहिरन लगाउन लजाउने महिलाहरू आजभोलि पोसाक लगाई खुलेर नाच्ने गर्छन्। सांस्कृतिक टिमकी एक महिलाको अनुभव।
मेरो नाम शर्मिला योगी थारू। हामी पहिला त्यही मजिरा नाच देखाउँछौँ, अनि त्यसपछि झुम्रा, अनि लट्ठीले नाच्ने नाच, स्टिक डान्स त्यसैलाई नै भनिन्छ। अनि एउटा महिलाको ग्रुप मात्रै छ, त्यो छोक्रा नाच भन्छौँ। पहिला पुर्खाको नाच थियो हाम्रो गाउँको, अनि पछिबाट हामी त्यही होमस्टे राखेपछि महिला नाचे केटाकेटीहरू। अब लाज लाग्दैन, एकदम रमाइलो लाग्छ, सधैँभरि दसैँ तिहार जस्तै लाग्छ।
यसैगरी होमस्टेले महिला सशक्तिकरणमा पनि सघाउ पुगेको भनाइ छ अध्यक्ष चौधरीको।
वास्तवमा हाम्रो यहाँ 14 जना महिलाहरू स्पेसल हाम्रो सांस्कृतिक कलाकार टोलीको साथीहरू हुनुहुन्छ। उहाँहरू वास्तवमै उहाँहरूलाई एउटा महिलाहरू पनि अधिकार दिएपछि गर्न सकिने हुँदो रहेछ, सक्नुहुन्छ भन्ने यथार्थ देखाइदिनु भएको छ। हामीले त्यस्ता घर परिवारलाई समेट्न खोजेका छौँ जुन कि होमस्टे घर परिवार बाहेकका उहाँहरू सदस्य हुनुहुन्छ, कलाकार हाम्रो स्पेसल महिला कलाकार हुनुहुन्छ 14 जनाको। उहाँहरू पनि आफ्नो महिला अधिकारलाई अलिकति प्रयोग गर्नुभएको छ। अब हाम्रो चलनमा कस्तो बेलुका भएपछि घरबाट ननिस्किने, अब त्यहाँ गएर नाचगान गऱ्यो भने घरको महिला बिग्रिन्छ कि भन्ने किसिमको थियो। तर त्यो नभइकन नयाँ नयाँ कुराहरू सिक्यो, ऊ पनि एउटा शिक्षित हुने मौका पायो। यो दुनियाँ कस्तो हुन्छ, यो संसार कसरी परिवर्तन भइरहेछ भन्ने कुरा उहाँहरू पनि सिक्ने मौका पाउनुभयो। र उहाँहरू एक त्यति मात्र नभएर अब यो घोगी उत्पादन गर्ने एउटा सानसानो तलाउहरू पनि प्रयास गर्नुभएको थियो। त्यो त्यतिकै सफल हुन सकेन। तर पनि उहाँहरूले यस्तो कामहरूमा बाहिर घुम्नेदेखि लिएर बाहिर धेरै कुराहरू सोच विचार गर्ने कुराहरू अलिक फराकिलो दायरामा उहाँहरूले सफल हुनुभएको छ।
श्रोता, यतिखेर तपाईँ सामुदायिक रेडियो सुनौलो एफएम 102.2 मेगाहर्जमा वन, वन्यजन्तु र वातावरण संरक्षणको लागि कार्यक्रम हरितध्वनि सुनिरहनु भएको छ र तपाईँको साथमा छु मनिरज। यो कार्यक्रम तपाईँले प्रत्येक साताको बुधबार बिहान 8:15 बजे सुन्दै आइरहनु भएको छ। कार्यक्रममा हामी संरक्षणका विभिन्न विषयमा चर्चा परिचर्चा गर्ने गर्छौँ। कार्यक्रमको आजको श्रृङ्खलामा हामी बर्दिया जिल्ला स्थित खाता जैविक मार्गमा पर्ने डल्ला गाउँमा सञ्चालित होमस्टेबारे जानकारी गराइरहेका छौँ। कुनै बेला सशस्त्र द्वन्द्वमा छटपटिएको डल्ला गाउँ र अहिलेको डल्ला गाउँमा ठूलो फरक छ। द्वन्द्वकालमा बर्दिया जिल्लाकै सबैभन्दा बढी प्रभावित क्षेत्रको रूपमा चिनिने डल्लामा उक्त समयमा 13 जनाले ज्यान गुमाएका थिए। माओवादी द्वन्द्वकाललाई यसरी सम्झनुहुन्छ परशुराम थारू।
त्यतिखेरको अवस्था समीप यो शरीर नै सिरिङ गर्छ एकदमै। त्यतिखेर अब नेपाल सरकार र द्वन्द्वरत पक्षले नै यो ठाउँलाई विशेष गरेर अब एकदमै दुवैतिरबाट प्रभावित भएको गाउँ हो यो। वास्तवमा बर्दिया जिल्लाको सबैभन्दा बढी क्षति भएको, शहादत प्राप्त गरेको गाउँ पनि यही हो। त्यतिखेरको अवस्था सम्झिँदाखेरि अब यो बेलुकाको अहिलेको समय भइसकेपछि अब सङ्कटकालको बेलामा आज रात कहाँ बिताउने, अब राति सुत्ने बेलामा कोही घरमा आउने हो कि, कहिले माओवादी नआइदियोस्, माओवादी आयो भनेपछि त्यसपछि सरकार पक्षबाट पनि आएर बिहान कहिले माओवादीलाई पालिस भन्ने किसिमको सहनु पर्ने र कहिले सरकार पक्ष आयो भइदिए यहाँ त आर्मी आउँदो रहेछ भन्ने विभिन्न किसिमको मानसिक तनावहरू हुने अवस्था हुन्थ्यो। बहुत समस्या, बहुत चुनौतीको बावजुद पनि अब जति हामी गाउँमा बसेका छौँ त्यसलाई अब पहिले पनि हरेक कुरामा अलिकति यो गाविसमा पनि नेतृत्व गरेको गाउँ हो, अलिकति अगाडि हरेक कुरामा सचेत भएर अगाडि बढेको गाउँ हो र अहिले पनि अब यो अवस्था पनि संरक्षणको पाटोमा पनि अगाडि नै छ जस्तो लाग्छ।
होमस्टे सुरु हुनुअघि र सुरु भइसकेपछिको अन्तर के छ त? फेरि पनि होमस्टे व्यवस्थापन समितिका अध्यक्ष परशुराम चौधरी।
अब होमस्टे सुरु गर्नुभन्दा 2 वर्ष अगाडि यहाँको जनचेतना र यहाँको सरसफाइमा नितान्त फरक भएको छ। किनकि 2 वर्ष अगाडि यहाँको सरसफाइको दृष्टिकोण पनि आफ्नो व्यक्तिगत सरसफाइ, त्यसपछि घरियासी सरसफाइ, सामाजिक सरसफाइ, वातावरणीय सरसफाइमा पनि हामी त्यति चासो नलिने, आफ्नो घरको काम, आफ्नो व्यक्तिगत कामलाई निरन्तरता दिने, त्यसप्रति चासो लिने र सरसफाइ भन्ने कुरा के हो, किन गर्नुपर्छ भन्ने त्यति चासो नहुने। र त्यसपछि यो सामाजिक सरसफाइ पनि यहाँको चलन कस्तो थियो भने पहिलेको परिप्रेक्ष्यमा गाई बस्तुहरू बाटोमै बाँध्ने, फोहोरहरू लगेर बाटोमै थुपार्ने त्यस्तो चलन चल्ती थियो। त्यो कन्सेप्ट भइसकेपछि होमस्टे सुरुवात गरिसकेपछि बाटोमा फाल्नु हुँदो रहेछ, बाटोमा प्लास्टिक फाल्नु हुँदो रहेछ, प्लास्टिक कन्ट्रोल गर्नुपर्छ भन्ने तिनीहरू चाहिँ हामीले अभियान सुरु गऱ्यौँ। यी कुराहरू अब व्यक्तिगत सरसफाइ र घरियासी सरसफाइ र त्यो प्लास्टिकका कुराहरू त्यो र त्यसपछि जनचेतनाका कुराहरू अब यहाँको मान्छेले धेरै जिल्लासँग अब यो डल्ला होमस्टेका साथीहरूले लगभग 25-26 जिल्लाको साथीहरूसँग ज्ञान गर्ने, आपसमा अनुभव आदान प्रदान, सुझाव सल्लाहहरू पाइसकेपछि त्यो अनुसार अगाडि बढ्ने मौका पनि पाइयो र विदेशीहरूसँग पनि त्यसको चिनजान गर्ने। र त्यसपछि अब हामीले त्यो कुरा सोचेकै छैनौँ, हामी पनि इङ्ग्लिस ल्याङ्ग्वेज सिक्छौँ, इङ्ग्लिस ल्याङ्ग्वेज पढ्नुपर्छ र कुकको तालिम लिनुपर्छ भन्ने त्यस्तो सोच थिएन पहिले। हामी लगभग 3 पटक कुकको तालिम, हाउसकिपिङ तालिम, हस्पिटालिटी सम्बन्धी विभिन्न किसिमको तालिमहरू लिने अवसर पाइयो।
चौधरीले भने जस्तै डल्ला गाउँ अहिले पूर्ण सरसफाई युक्त छ। जैविक विविधताको संरक्षणसँगै पर्यटनमा विकास भएको छ। संस्कृतिको जगेर्ना गर्नुपर्छ भन्ने चेतना फैलिएको छ। गाउँका महिला, पुरुष, युवा र केटाकेटीहरू नहिचकिचाइकन बोल्न सक्ने भएका छन्। आय आर्जनमा वृद्धि भएको छ। होमस्टेको लागि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा गाउँको चर्चा हुन थालेको छ। तथापि होमस्टे सञ्चालनमा केही समस्या र चुनौती रहेको व्यवस्थापन समितिका अध्यक्ष परशुराम चौधरीको भनाइ छ।
होमस्टे सञ्चालन गर्दाखेरिको समस्या चुनौतीहरू थुप्रै छ हामीसँग। अब विशेष गरेर अब आउने हाम्रो यहाँ इच्छा चाहेर आउने पर्यटकहरूलाई कतिपय उहाँको जो अतिथिहरू जो पाहुनाहरूसँग यातायातको साधन छैन, तर उहाँहरू आउन इच्छुक हुनुहुन्छ। कहिले आम्बासा आएको बेलामा हामीले बाइकमा लिनुपर्ने जानुपर्ने अवस्था भएको छ, कहिले ठाकुरद्वारा आएको बेलामा बाइकमा उहाँहरूलाई लिन जानुपर्ने अवस्था भएको छ, कहिले ओह्राली लिन जानुपर्ने अवस्था भएको छ। त्यसले गर्दा यातायातको चाहिँ साह्रै हामीलाई समस्या भनौँ या चुनौती भनौँ यो भएको छ। त्यसपछि अब कहिलेकाहीँ पाहुनाहरू पनि आउँदाखेरि अब होमस्टेको अलिक बसाइको क्रममा अब राति भएको अवस्थाले कहिलेकाहीँ एकमा 100मा 1% भनौँ न, त्यस्तो पाहुनाहरू अलिकति अब इन्जोय गर्न आएको भनेर अब अलि रातिसम्म बेरसम्म बसिदिने त्यो खालको अलिकति त्यो समस्या देखा परेको छ। र अब कहिलेकाहीँ हाम्रो यो पुल पुलेसा बाटोघाटो असुविधाको कारणले गर्दा एक त हामीले यहाँ गाडी नै हामीले गाडी समितिसँग पनि हामीले बसेर उहाँसँग कोर्डिनेसन गर्न सकेका छैनौँ। र अर्को कुरो हाम्रो यो दुर्गम क्षेत्रको रूपमा दुईतिर नदी, पश्चिमपट्टि कर्णाली नदी, पूर्वपट्टि ओराई खोला भन्ने छ। त्यसले गर्दा यो पानी पर्ने बित्तिकै अब यो असार लाग्ने बित्तिकै यहाँ पाहुनाहरू अवरुद्ध हुने, आउन जान निकै कठिन हुने त्यो अवस्था भएको कारणले गर्दा अब यातायातको चुनौती पनि हामीलाई एकदमै चुनौती छ। त्यसपछि अब कहिले कसो यस्तो वन्यजन्तुहरू पनि, वन्यजन्तु र मानवीय बिचमा पनि द्वन्द्व हुने, वन्यजन्तु र मानव बिचमा पनि यो धान सिजनहरूमा कारबार सकाइदिने र यसो कहिलेकाहीँ राति सुरक्षित अवस्था हुने। अन्त सोलर फेन्सले धेरै काम गरिरहेको छ, लगभग 95% सोलर फेन्सले काम गरिरहेको छ। हात्ती गैँडा बाघ चाहिँ कन्ट्रोलै भएको छ, ठुलो बाघ आउँदैन, तर हात्ती चाहिँ कहिलेकाहीँ एकदमै समस्या हुने। त्यसपछि अर्को यहाँ उपभोक्ताहरूबाट हामीले पनि अगुवा गर्ने, नेतृत्व गर्ने, लिडरसिप गर्ने साथीहरूलाई कस्तो किसिमको समस्या भने चाहिँ सुवा बाघ आएर कहिले कुनै टोलमा, कहिले कुनै टोलमा कसैको भेडा, कसैको बाख्रा, कसैको बङ्गुर, कसैको ब्रोइलर यी चिजहरू खाइदिँदाखेरि अलिकति यो पनि अलिकति चुनौती नै छ भन्नुपर्छ।
होमस्टे सुरु भइसकेपछि 12,000 भन्दा बढी पर्यटकले डल्ला गाउँको भ्रमण गरिसकेका छन्। अघिल्लो 2 वर्षमा करिब 16 लाख आम्दानी भएको भनाई व्यवस्थापन समितिका सचिव शालिग्राम चौधरीको छ। होमस्टेबाट प्राप्त आम्दानी स्थानीय विकास निर्माण, प्रचार प्रसार लगायतका विभिन्न काममा खर्च गरिने गरिएको सचिव चौधरी बताउनुहुन्छ।
म्यानेज गरेका छौँ हामी। अरू 50% अरू अन्य अन्यमा छ, सञ्चारमा पनि छ, अब समाचार के के हो त्यसमा पनि छ, प्रचार प्रसारमा अनि विकासको काममा पनि छ।
बर्दिया राष्ट्रिय निकुञ्ज र भारतको कतर्निया वन्यजन्तु आरक्ष जोड्ने जैविक मार्ग खाता कोरिडोरमा पर्ने भएकाले पनि डल्लाको छुट्टै महत्त्व छ। हात्ती, गैंडा, बाघ, चित्तल लगायतका वन्यजन्तु र थुप्रै पन्छीहरूको वासस्थान शिव सामुदायिक वन बर्दिया आउने पर्यटकहरूको आकर्षणमा पर्न थालेको छ। वन्यजन्तुको संरक्षणमा खेलेको भूमिकाले नै गर्दा शिव सामुदायिक वन बीबीसी वर्ल्ड च्यालेन्जमा विश्वका सामुदायिक वनबाट 12औं स्थानमा चयन भएको थियो। यस्तै गरी अब्राहम संरक्षण अवार्ड 2011 ले पनि सम्मानित भएको थियो। जैविक विविधताको संरक्षणसँगै डल्लामा सञ्चालन गरिएको होमस्टे एउटा उत्कृष्ट उदाहरण र सफल अभ्यास हो। पर्यटनको यस प्रकारका अभ्यास अन्य ठाउँमा पनि गर्न सक्ने हो भने संरक्षण र जीविकोपार्जनमा यसले ठूलो महत्त्व राख्नेछ। श्रोता, यतिखेर तपाईँ सामुदायिक रेडियो सुनौलो एफएम 102.2 मेगाहर्जमा कार्यक्रम हरित ध्वनि सुनिरहनु भएको छ र तपाईँको साथमा छु मनिरज। कार्यक्रममा हामी वन, वन्यजन्तु र वातावरण संरक्षणका विभिन्न विषयमा चर्चा परिचर्चा गर्ने गर्छौँ। आजको लागि भने कार्यक्रमको बिट मार्ने बेला भइसकेको छ। कार्यक्रमको आजको श्रृङ्खलामा हामीले बर्दिया जिल्ला स्थित खाता जैविक मार्गमा पर्ने डल्ला गाउँमा सञ्चालित होमस्टे बारेको एक रिपोर्ट प्रस्तुत गर्यौं। तपाईलाई आजको श्रृङ्खला कस्तो लाग्यो? सुझाव सल्लाह सहितको प्रतिक्रिया पठाउन नभुल्नुहोला। तपाईको प्रतिक्रिया पठाउनको लागि हाम्रो ठेगाना हो रेडियो कार्यक्रम हरित ध्वनि, सामुदायिक रेडियो सुनौला एफएम 102.2 मेगाहर्ज, मानवाधिकार चोक, चिप्लेढुङ्गा, पोखरा। हाम्रो इमेल ठेगाना हो haritdhwani@gmail.com, HARITDHWANI, haritdhwani@gmail.com। कार्यक्रमको अर्को श्रृङ्खलामा हामी बाघको आक्रमणमा परी एउटा आँखा गुमाएका खाता क्षेत्रका एक स्थानीय संरक्षणकर्मी भदाई थारूसँगको अन्तर्वार्ता प्रस्तुत गर्नेछौँ, सुन्न नभुल्नुहोला। हस्त आजको लागि भने कार्यक्रमबाट प्राविधिक मित्रसँगै मनिरज पनि बिदा माग्छु। तपाईँको साता शुभ रहोस्। नमस्कार।